बसिदिनु होला। आउनु नि
ल ल म
आम्बो के हो?
अलिक उताबाट।
लु यता यता बस्नु लु।
हो
चिया खाने है, यो धेरै होइन भन्नुभएको छ कि एउटा केही प्रोत्साहन होस् भनेर 5000 रुपियाँ।
दाजु दाजु दाजु, चिया खाएर उब्रेको चाहिँ के गर्ने?
यो चाहिँ फेरि अब सोविचार हो।
ल बधाई छ, बधाई छ।
के छ?
लीला बहिनी, चिया खाएर उब्रेको चाहिँ के गर्ने हो?
पाँचवटा हात्ती त छिर्दैन होला त हौ।
ल एकदमै।
धरान अनलाइन।
ओ टिना चोङमाङ आङ्ला।
टिना आङ्ला।
सन्तोष राई।
त्यसको अहिले आउँछ। अब अहिले चाहिँ पैसा छाप्दै गोजीमा राखौँ। उमा अनलाइन।
ल दिदीहरू उहाँ छ है छाप्री। मनिताको पौडी
आज welcome trust खुसी छपक्कै हुने भयो।
दिव्य रोशनी
मनिता चामलिङ होइन,
मनिता चामलिङ।
मास्क खोलिदिनु पर्यो, चिन्नु पर्यो नि त फेरि। हो
बल्ल चिन्ने है।
मेरो सोल्टी।
दाताहरूकै स्वेच्छाबाट है यो। अब उहाँहरूले चुज गरेर हेरेर उहाँहरूको आफ्नै मूल्याङ्कन होला होइन, उहाँले गर्नु छ। अब त्यसै गरी खुवालुङ अनलाइन।
खुवालुङलाई त चिया होइन अरू चिज है।
कहाँ जाने कहाँ जाने कहाँ जाने?
दाइ उयो गेटदेखि उतापट्टि ल।
डाँफे अनलाइन।
ओ उहाँ त चिया खानुहुन्न है अब।
मोहन दाइ उता उता छ है, उयो गेटदेखि तलतिर झर्नुपर्छ, धेरै गाह्रो छैन।
आज साँझै पर्ने भयो नि त सबैको खाँदाखेरि त हामी त साँझै पर्ने भयो आज।
हो आज त
यहाँ आउनु नि।
खै खै गर्दैन।
हो सबैको पालै पालो होइन।
तर यहाँ अलिकति के चाहिँ भएको छ भने अब
ल
प्लस माइनस भयो।
पुरुषहरू त जता पनि भ्याइहाल्छ भनेर अलिकति बराबर चाहिँ छैन, बराबरमा कम छ है।
यहाँ ठिक छ।
3000।
ताली।
दाइ उयो छ ल बाटो। ल हाम्रो मोहन दाइ
मोहन पिठा डाँफे।
बाटो चाहिँ बाटो उहाँ उयो गेटदेखि तल्लोपट्टि जानुपर्छ।
आज देखाउने मान्छे छ, बाटो देखाउने।
अनि अरू पनि छ, सस्पेन्स है।
ल
लाइनमा आउँदै
न्यू इन्टरटेनमेन्ट,
ओ
Dharapani online,
ल हो,
कोशी आवाज। ल ए न्यू इन्टरटेनमेन्ट आउनु।
आज हाम्रो
यो चाहिँ हाम्रो अध्यक्ष, हाम्रो एसडिपी ग्रुपको अध्यक्ष ज्यूबाट।
कमान सिंहको अनुपस्थितिमा भनिदिनु है दाइ फेरि।
ला उहाँ त महिलामा आउनुभयो त अनि।
अब जे भयो भने अब पाउने चाहिँ अर्कै हो होइन।
इन्टरटेनमेन्ट।
फेरि यो कमाललाई नदेखाउनु है।
कमानमा चाहिँ काटेर हालिदिउँ न, तल खानुपर्छ ल।
बाटो उता देखाइदिइसक्यो।
अर्को मैले कसको नाम दिएँ? कोशी धारापानी अनलाइन,
कोसी धारापानी छैन, लाजेस छैन के हामी दाइ हामीले थापिदिइराख्दा हुन्छ?
कोशी आवाज, अनि राजेश साके ब्लग।
10 केजी कति घट्यो भने?
मोटाउने भयो त।
ए राज दाइ उता छ है बाटो।
है।
ल मैले देखिरहेको छु, म त अघि। धन्यवाद। ल जसले पठाउनु भयो उहाँलाई पनि धेरै
दाइ नआउनेको हामीले थापिदिँदा हुँदैन भनेको नि।
धन्यवाद।
यो चाहिँ फेरि नाम लिए पनि जो जो आउनुभयो आउनेले मात्रै पाउने हो, आएनन् भने चाहिँ रेल छुटेपछि छुट्यो।
हजुर
र यो अब हाम्रो दोस्रो चरण दुईवटा कार्यक्रम गर्नु कारण चाहिँ यस्तो थियो। र यो पछि त उहाँहरूले विदेशमा बसेर अहिले यहाँ हाम्रो गतिविधि होइन तपाईँहरूको माध्यमबाट एउटा मिडियाको कर्मीले चाहिँ हरेक यहाँ गतिविधि कैद गरेर सम्प्रेषण गरिसके पछाडि उहाँहरूले हरेक दिन हाम्रो गतिविधिहरू हेरिराख्नु भएको छ। त्यही भएर उहाँहरूकै आफ्नै विवेकको स्वविचारले यो निर्णय गरेर होइन मूल्याङ्कन गरेर गर्नुभएको छ। सायदै आफ्नो कामलाई चाहिँ निरन्तर होइन इमान्दारीपूर्वक होइन गर्ने भने काहीँ न काहीँ कुनै न कुनै दाताज्यूहरूले होइन कुनै न कुनै बेला अब यो यस्ता साना साना सम्मानहरू पक्कै गर्नुहुनेछ।
पैसा पाउने यहाँ।
र श्रम संस्कृति पार्कमा अहिले जुन किसिमको नगरलाई एउटा स्रोतको एउटा केन्द्र बनेछ होइन, यो चाहिँ हामी श्रमदाता, हामी सबै श्रमदाता हो। यो होइन कि मिडिया कम्पनी चाहिँ श्रमदाता होइन भन्ने होइन, मिडियाहरूको आफ्नै काम, आफ्नो आफ्नो काम गरेका छौँ। र विशेष गरी हाम्रो महिला दिदी बहिनीहरूको लागि सबैले एउटा ताली बजाइदिउँ ल, किनभने उहाँहरू नभइदिएको थियो भने सायद यो रोज फुल्दैन थियो क्या होइन, यो झाँक्री दह हुँदैन थियो होला होइन, माथि मौनता क्षेत्रहरू बन्दैन थियो होला, अरू थुप्रै बनेको छ।
अवश्य।
तर यो चाहिँ विशेष फरक किन छ भने महिला दिदीबहिनीहरूले चाहिँ अब महिलाहरूले केही गर्नु सक्दैनन् भन्ने सामाजिक एउटा हाम्रो सोच छ। त्यो सोचलाई चाहिँ हामीले चाहिँ गलत साबित गर्नु थियो। उहाँ हाम्रो महिला दिदीबहिनीहरूले गलत साबित गरिदिनु भएको छ। अहिले सबैभन्दा बढी सक्रिय हुनेमा उहाँहरू पर्नुहुन्छ होइन। यसरी नै हामी सधैँभरि धरानको विकासको लागि हामी धरान मात्रै होइन नेपाल विकास गरिरहेछौँ। किनभने नेपालको 753 पालिकाबाट यहाँ हेर्न आउनुहुन्छ होइन, भनेपछि त यहाँको केही न केही सिकेर उहाँहरूले पनि आफ्नो ठाउँमा गरिराख्नु भएको छ, कसैले गर्ने कोसिस गरिराख्नु भएको छ। विशेष गरी चाहिँ हाम्रो चुलाचुली होइन जीवन लिम्बू भाइ 3 महिना धरानमा श्रमदान गरेर अहिले आफ्नो ठाउँमा गएर उहाँहरूले होइन केही सानो टिममा बनाएर उहाँहरूले गरिराख्नु भएको छ। उदाहरणीय काम हुन त अरू थुप्रै ठाउँमा गरिराख्नु भएको होला, तर हामीसँग नजिक भएर धेरै समय बसेर सिकेर गएर एप्लाई गरिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। यसरी धरानमा आएर अहिले श्रम संस्कृति सिक्नको लागि थुप्रै आइराख्नु भएको छ र भविष्यमा अझै आउनुहुनेछ। अझै हामीले यो हामीले बनाएको संरचनाहरू अरू कसैले संरक्षण गरिदिँदैन, हामी आफैले नै गर्नुपर्छ भनेर अहिले नगरपालिकाले हामीले बुझाए पनि हामी हरेक दिन आएर यहाँनिर यहाँको मेन्टेनेन्स, अहिले यो रोज गार्डनको मेन्टेनेन्स हामीले नै हेरिरहेछौँ, हामीले नै गरिरहेछौँ। यो।